उहिले हजुरबाका पालामा जसका भैँसी उसको वन, जसका छोरा उसको धन, सन्तानले डाँडाकाँडा ढाकुन भन्ने लोकोक्ति निकै प्रचलित थियो। बुबाका पालामा आएर सानो परिवार, सुखी परिवार, थोरै भए ठिक्क, धेरै भए दिक्क, दुई सन्तान ईश्वरका वरदान जस्ता लोकोक्ति निकै प्रचलित हुन पुगे। फेरि अहिले नातिका पालामा आइपुग्दा हजुरबाका पालाकै लोकोक्ति डाँडाकाँडा ढाकुन भन्ने तर्फ उन्मुख हुन सरकारले आग्रह गर्न थालेको छ। त्यो बेला सरकारले कम सन्तान जन्माउनेहरूका लागि विभिन्न सुविधाहरूको घोषणा गरेको थियो। अहिले आएर बढी जन्माउनेलाई सुविधा घोषणा गर्न सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिको औपचारिक सार्वजनिक कार्यक्रममा शुक्रबार मात्रै 20 वर्षमै बिहे गरेर 30 वर्षभित्र 3 सन्तान जन्माउन युवालाई आग्रह गरे। त्यसपछि प्रधानमन्त्रीको भनाइलाई लिएर सार्वजनिक बहस नै छेडिएको छ। प्रधानमन्त्री ओलीको भनाइप्रति सामाजिक सञ्जालमा व्यापक आलोचना भयो। धेरै युवाहरूले यो सुझाव अवास्तविक र आर्थिक सामाजिक चुनौतीपूर्ण भएको प्रतिक्रिया दिएका छन्। बच्चा जन्माउन अनि त्यसको पालन पोषणका साथै उच्च शिक्षा र स्वास्थ्य उपचार मात्रै होइन, अहिलेका दम्पतिहरूका लागि समय र हेरचाह गर्ने मान्छेको समेत खाँचो छ। संयुक्त परिवारबाट एकात्मक परिवार बन्दै गएको हाम्रो समाजमा वृद्ध वृद्धाहरूलाई त आश्रममा राखेर छोरा बुहारी कमाउन लाग्नुपर्ने बाध्यतामा छन् भने यस्तोमा धेरै सन्तान जन्माउने इच्छा भएकाहरूले पनि बाध्य भएर एउटामा धेरैमा पनि दुईवटासम्म जन्माउने गरेका छन्। जबसम्म नेपालमा जन्मेका बच्चाको शिक्षा र स्वास्थ्य ग्यारेन्टी सरकारले दिँदैन, तबसम्म प्रधानमन्त्रीको आदेशका भरमा कसैले पनि यति ठूलो जिम्मेवारी उठाउने हिम्मत गर्दैन। यदि प्रधानमन्त्रीले सबै नेपाली युवा युवतीहरूलाई 30 वर्षभित्र 3 सन्तान जन्माउन आग्रह गर्नु नै थियो भने केही दिन अघि ओली सरकारले ल्याएको बजेटमा तिनै बालबालिकाहरूको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी किन गरिएन भन्ने गम्भीर प्रश्न उठेको छ। यहाँसम्म कि यसअघिका कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री केदार कार्कीले प्रदेशका 10 वर्ष मुनिका सबै बालबालिकाहरूको निशुल्क उपचार गर्ने कार्यक्रम समेत उनी मुख्यमन्त्रीबाट हट्न साथ रोकिएको थियो। राज्य यसरी बालबालिकाप्रति अनुदार हुँदै जाँदा अनि प्रधानमन्त्रीले भाषण गरेकै भरमा जनसङ्ख्या बढ्छ भन्ने विश्वास भने गर्न सक्ने ठाउँ पक्कै पनि छैन। प्रविधिको विकास, शिक्षा, रोजगारीका अवसर र महिलाको सशक्तिकरणसँगै आधुनिक समाजमा बच्चा जन्माउने निर्णय केवल राज्यको आग्रहमा हुने विषय होइन, बरु जीवनशैली, पेसा र खर्च क्षमता अनुसार हुने गरेको विज्ञहरू बताउँछन्। एकजना बच्चालाई स्नातक तहसम्म पढाउँदा झन्डै 25 लाखसम्म खर्च हुने तथ्य र कामकाजी महिलाले मातृत्वका कारण आफ्नो करियर बलिदान दिनुपर्ने अवस्था पनि जनसङ्ख्या घटाउने प्रमुख कारण हुन्। यति बेला नेपालमा लामो समयपछि सार्वजनिक भएको राष्ट्रिय जनसङ्ख्या नीतिले देशको घट्दो प्रजनन दरप्रति चिन्ता व्यक्त गरेको छ। पछिल्लो जनगणना र सर्वेक्षणका तथ्याङ्कहरूले नेपालको प्रजनन दर प्रतिस्थापन तह 2.1 भन्दा तल झरेको स्पष्ट संकेत दिएका छन्। सन् 1996मा 4.6 रहेको प्रजनन दर 2078मा घटेर 1.93मा पुगेको छ, जसले नीति निर्माताहरूलाई थप सतर्क बनाएको छ। नीति आफैले पनि जनसङ्ख्या वृद्धि दर ऋणात्मक हुँदै गएको, 34 जिल्ला र 319 स्थानीय तहमा जनसङ्ख्या घट्दै गएको संकेत गरेको छ। यही कारण सरकारले अब 2 भन्दा बढी सन्तान हुने दम्पतिहरूलाई पनि सुत्केरी बिदा, छात्रवृत्ति लगायतका सुविधा उपलब्ध गराउने व्यवस्था गर्न लागेको छ। तर मूल प्रश्न यहाँ उठ्छ कि नीति मात्र बनाउने वा प्रधानमन्त्रीले बोलेकै भरमा प्रजनन दर बढ्छ? जनसङ्ख्या वृद्धि दर बढाउने हो भने राज्यले व्यवहारिक पूर्वाधार तयार गर्नुपर्छ। सुरक्षित मातृत्व र बाल स्वास्थ्यको भरपर्दो व्यवस्था हुनुपर्छ। शिक्षामा पहुँच र खर्च न्यूनीकरण, रोजगार ग्यारेन्टी र आम्दानी वृद्धि हुनुपर्छ। सन्तान हुर्काउने जिम्मेवारीलाई राज्यले आंशिक रूपमा भए पनि वहन गर्ने नीति आवश्यक छ। नत्र प्रधानमन्त्रीको निर्देशन वा आग्रहमा कसैले सन्तान थपिहाल्छन् भन्ने हुँदैन। प्रजननलाई राज्यको प्राथमिकता बनाएर मात्र समाधान हुँदैन। सन्तान जन्माउने वातावरण बनाउने हो भने सन्तुलित, समावेशी र उत्तरदायी नीति कार्यान्वयन अनिवार्य छ। प्रधानमन्त्रीको भाषणले नीतिको मर्म ओझेलमा पार्न खोज्नु हुँदैन। यो बहस सन्तानको संख्यामा होइन, जीवनको गुणस्तरमा केन्द्रित हुनुपर्छ। 3 सन्तान बनाऊ भन्ने सन्देश भन्दा 3 सन्तान हुर्काउन सक्ने वातावरण बनाऊ भन्ने बाटो राज्यका लागि अझै दिगो र दूरदर्शी विकल्प हो। 10 वर्ष अघि एक दम्पति 2 सन्तान नीति ल्याएको सरकारले 2 भन्दा बढी सन्तान जन्माएमा सुत्केरी बिदा, भत्ता वा अन्य सुविधा नदिने व्यवस्था गरेको थियो। तर अहिले पाल्पाको रिब्दीकोट गाउँपालिकाको वाडा नम्बर 1 ले 2 वर्ष अघि नै गाउँमा बस्ती पातलो भएको भन्दै दुई भन्दा बढी सन्तान जन्माउने अभिभावकलाई प्रोत्साहन स्वरूप 5000 भत्ता दिने कार्यक्रम ल्याएको छ। गाउँमा बस्ने युवा जनशक्ति विदेश पलायन हुँदा गाउँ नै रितिने अवस्था आएकाले खेतीयोग्य जमिन बाँझिँदै गएको भन्दै गाउँमा बसेर केही उद्यम व्यवसाय गर्ने, आयस्रोत लिने तथा गाउँ बस्ती विहीन अवस्थामा नपुगोस् भनेर प्रोत्साहन स्वरूप भत्ता दिने नीति ल्याएको वडा कार्यालयले जनाएको छ। नेपालको जनसङ्ख्या वृद्धि दर घटेको भन्दै विज्ञहरूले केही वर्ष यता चिन्ता व्यक्त गर्दै आएका छन्। जनसङ्ख्या वृद्धि दर घट्दा आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा प्रभाव पर्ने भन्दै उनीहरूको भनाइ छ। नेपालमा 1968 सालदेखि जनगणना हुन थालेको हो। 1977 र 1987 सालका जनगणनामा जनसङ्ख्या घटेको देखिएको थियो। तर 1998 को चौथो जनगणनाबाट जनसङ्ख्या वृद्धि दर उकालो लाग्न थाल्यो। 2009 देखि 2011 को जनगणनामा त 2.73% उक्लियो। नेपालको इतिहासमा यो नै जनसङ्ख्याको सर्वाधिक वार्षिक वृद्धि दर हो। यस जनगणनाले द्रुत जनसङ्ख्या वृद्धि दर देखाएपछि यसलाई नियन्त्रण गर्न आक्रामक कार्यक्रमको योजना बनाएको जनसङ्ख्या विषयमा स्नातकोत्तर गरेका पत्रकार चेतन अधिकारी बताउँछन्। नेपालमा जनसङ्ख्या अत्याधिक बढेको भन्दै दाताको सहयोगमा 2016 सालमा नेपाल परिवार नियोजन संघ स्थापना गरिएको थियो। यस संस्था मार्फत जनसङ्ख्या वृद्धि दर घटाउने, गर्भनिरोधका साधनको प्रयोग व्यापक बढाउने कार्यक्रम सञ्चालन गरियो। नेपाल परिवार नियोजन संघ स्थापना भएको करिब 3 वर्षपछि 2018मा गरिएको जनगणनामा जनसङ्ख्या वृद्धि दर स्वाट्टै 1.31% झर्यो। जनसङ्ख्या नै नेपालको मुख्य समस्या हो भन्ने आशयका श्रव्य दृश्य सामग्री बनाएर रेडियो र टेलिभिजनबाट प्रसारण गरिन्थ्यो। जनसङ्ख्या नियन्त्रणको गन्तव्यमा पुगेपछि के गर्ने भन्ने बारे सरकारले अहिलेसम्म कुनै नीति बनाएको देखिँदैन। जसरी जन्मदर घटाउन ढोल पिटेर दाताको सहयोगमा परिवार नियोजनका कार्यक्रम सञ्चालन गरिएको थियो, त्यसपछिको परिणामबारे न दाताको चासो देखियो न सरकारले नै कुनै ठोस नीति बनाउन सक्यो। 2048 सालको जनगणनाबाट नै जनसङ्ख्या घट्न थालेको लक्षण देखिएको थियो। जनसङ्ख्याविद एवं त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्रीय विभागका प्रमुख प्राध्यापक योगेन्द्र बहादुर गुरुङको भनाइमा नेपाली राजनीतिको जस्तै जनसाङ्ख्यिक बनावटको टर्निङ पोइन्ट पनि 2048 साल नै हो। जन्मदर प्रत्येक वर्ष घट्दै जान थालेसँगै अब के गर्ने भनेर राज्यले योजना बनाउन थाल्नु पर्थ्यो, तर त्यसो गरिएन। जनसङ्ख्याको यो असन्तुलनलाई सम्बोधन गर्न नसक्ने हो भने हिमाल र पहाड राजनैतिक पहुँच, स्रोत साधन लगायतमा निरीह र तराई थप शक्तिशाली बन्दै जाने हुन्छ।